आज चाहिँ म अलिकति मार्केटको नि दृश्यहरू चाहिँ देखाउँदैछु है तपाईँहरूलाई। र आज चाहिँ म यहाँ मार्केट जाँदैछु र तपाईँहरूलाई अलिकति जानकारी पनि, यहाँबाट डिस्टेन्स हिँडेर वाकिङ डिस्टेन्सै छ हस्पिटलदेखि। र यो पन्जागुट्टा एरिया हो, यहाँ दबाई दोकानहरू छ। लु मिट पनि लगेँ, लगभग कति रहेछ भने नि 200 रुपियाँको लगेको छु, 800 ग्राम जस्तो आउँदो रहेछ। अब यहाँ गाजल हेर्नुपर्ने छ, गाजल छैन रहेछ हो भाइ। गोबी र यो पनि लगिहालेँ मैले। लु सामानहरू ल्याइदिएँ अब, ए सबै सामानहरू ल्याइदिएँ,
बजार रहेछ क्या यहाँ। के गर्नु, गरमले अलस अलस।
सामानहरू ल्याइदिएँ।
बजारहरू पनि खिच्यो क्या आज भ्लगरले।
अन्त तिमीले भनेको थियौ खिचिदिनु भनेर,
मेरो बुढा न्यू भ्लगर, आज बजारहरू सबै खिचेर आएछ।
होइन यसो खिचिदिएको नि। अब
आमाम, खै हेर्नु त। नमस्ते साथीहरू, welcome back to my channel. बुढोले यहाँ सपिङ गरेर आएको है। यहाँ हेर्नु नि, यस्तो कलिलो कलिलो काँक्राहरू लिएर आएछ है। उयसकै भए पनि, बस्तीकै नभए पनि हाम्रो उताको नभए मिठो छ यो काँक्रा है। यहाँ सब्जीहरू लिएर आएछ हेर्नु। यसरी बिटा बनाएको पाल्कीहरू पनि यसरी मजाले बिटा बनायो। धनियाँ यहाँनिर ल्याएछ, चिकन यहाँ नि चिकन, अनि माछा पनि ल्याएको। माछा पनि आज माछा खुवायो भने रहेछ भनेपछि। यो चाहिँ माछा, सिलङ माछा है। आज चाहिँ अब माछाको मजाले सुप बनाएर खानु पऱ्यो भनेर है। यहाँ नि मजाले सौदा गरेर आएछ। यहाँ फ्रुट्सहरू छ है, यो पनि ल्याएको। यहाँ केरा यस्तो राम्रो हेर्नु नि, केरा ल्याएछ। यहाँनिर ल्याएछ, के ल्याएछ यहाँनिर? ड्रागन फ्रुट पनि ल्याएछ। यो चाहिँ कसरी? 250?
200 रुपियाँ किलो,
अम्बो, 200 रुपियाँ, उता 360 छ।
किलो, तर एक बिचमा आधी किलो आउँदो रहेछ।
एउटामै आधी किलो है। आयो, धानको मुठो गर्ने जग्गा छैन। अब यहाँनिरै बिस्तारै बिस्तारै पकाउँछु साथीहरू। आज चाहिँ माछा र भातको मुकब्याङ हुँदो रहेछ है। सबै यहाँनिर राख्नु पर्यो किनभने चिसोले बिग्रिँदैन नि। यहाँनिर राख्छु। परदेशीहरूको यस्तै छ, फ्रिजमा राख्नु दिन्छ नि है, तर है त है।
दिन्छ हौ, राख्नु त दिँदैछ, दिन्छ नि। तर
अब त पुरा गरम चढेको छ हो, बाहिर त बसी नसक्नु, जाइ नसक्नु छ। रुममा चाहिँ अलिक चिसो हुन्छ फ्यानले गर्दा चाहिँ। यति चाहिँ मैले सलाद बनाउँछु, त्यहाँदेखिको माछा बनाउँछु। पहिला चाहिँ म यो कोरेसोमा खुर्किहाल्नु पर्यो। कोरेसो पनि किनेर ल्याएको, जति बेला आउँछ भाँडाकुँडा किनेर त थाक भइसक्यो हो। यो कोरेसोमा खुर्किन्छु। माछाको प्रिपरेसन पनि पाएको। अब माछाको बारी। माछा बनाउँदा चाहिँ मैले उयो चलाएको, के अरे, मस्टर्ड ओइल। एमआईको बुढोलाई प्रिपरेसन। ये डाला लसुन, ए के छ यहाँ भन। ये डाल दिया हल्दी। यहाँ चाहिँ मैले मसला पिसेर राखेको छु अघि नै, अदुवा लसुन प्याज ग्रेट गरेर है। अनि हरियो खोर्सानी अलिकति फर टेस्ट ओन्ली। यहाँ चाहिँ जिरा धनियाँ कुटेर राखेको छु, हामीले घरबाटै ल्याएको जिरा धनियाँ। अनि यो मसला हालेर म पहिला भुट्छु। यो चाहिँ हो माछाको मसला प्याकेटको।
म पहिला मजाले भुट्छु यसरी। यसरी भुट्नुपर्छ, काँचो बनाउँदैन। त्यसपछि चाहिँ यो पिसेको मसला हाल्ने हो यहाँ। यसले चलाउनुपर्छ, कोतारिन्छ फेरि यसले चलाएन भने हो, फेरि बुढोले मार्छ मलाई। पनि हाल्नुपर्छ, पहिला नुन हाल्यो भने चाहिँ भित्रसम्म रस पस्छ माछाको। मसला यतिको पाक्दाखेरि चाहिँ नि माछा हालेको छ भने चाहिँ नि रस भित्रभित्रसम्म पस्छ क्या। अनि एकछिनमा सुप हाल्नुपर्छ साथीहरू। माछा बेसी भयो, भाँडा सानो भयो, अट्छ कि अट्दैन कि। एकछिन पाकेर त्यहाँदेखिको सुप हाल्यो भने चाहिँ नि दामी हुन्छ, भित्रसम्म रस पर्छ कि। नभए चाहिँ यत्तिकै सुपमा हाल्यो भने चाहिँ खल्लो न खल्लो हुन्छ, टेस्टै हुँदैन। म चाहिँ यस्तो पारा बनाउँछु, अब अरूको चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ है। अब एकछिन छोपौँ, त्यहाँदेखिको चाहिँ स्वाट्टै हेर्नुहोस् त अन्त हो रस पस्छ नि मजाले। अन्त स्वाट्टै सुप हाल्दाखेरि चाहिँ झन् दामी हुन्छ। त्यहाँदेखिको चाहिँ यो काटेको धनियाँ र यो प्याजको साग माथिबाट हालेर भक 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 उमाल्यो भने त अझै सुँगमा सुगन्ध। एकछिन पाएको छ, त्यहाँ पानी हाल्ने पालो है। सुप अब यो चाहिँ मजाले नुन भित्रसम्म पसिसक्यो भने चाहिँ म चाहिँ उमालेको पानी नै हालेको। अब यो चाहिँ एकछिन बक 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 उम्लिदिनुपर्छ। हालिदिन्छु माथिबाट है। पहिला हाल्यो भने चाहिँ के अरे सबै उयो गन्दै जान्छ क्या। प्याजको साग, धनियाँ। अब यो चाहिँ मजाले उम्लोस् है, भुक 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 गरेर। ल एकछिन छोपौँ, उल्टाएर पुल्टा गरेर भिडियो पनि खानुपर्ने हुन्छ। लु साथीहरू खाएँ ल माछा र सुप खानुपर्छ। मेरो त फेभरेट हो पहिल्यै माछाको टाउको।
सलाद खै?
ए ला सलाद त म त खाइदिइहाल्छु, भोक लागिसक्यो।
सलाद हालेको।
माछा भात मेरो छोराले हेरेको रहेछ। खाएँ साथीहरू। ल दामी। Thanks for watching. Bye bye.